नमस्कार दर्शकबिनहरू, आज आइतबारको दिनमा चाहिँ बसमा खोज्न जाने क्रममा चाहिँ अङ्कलहरूलाई मैले बसबाट फेला पारेको हो। कहाँदेखिबाट आउनुभयो अङ्कल हजुरहरू?
बर्दियादेखि हो।
कति पटक अस्पताल धाइसक्नु भयो बुवा हजुर अहिलेसम्म?
यहाँ हामीहरूको यही चितवनको हस्पिटलमै भयो। हामीहरू 5 महिना भयो बाबु, वैशाखदेखि हो।
ए
वैशाख 2 गते पहिला आइपुग्यो हो यहाँ हामीहरू।
अनि हजुरहरूको अहिलेसम्म उपचार गराउँदा कति पैसा सकियो होला बुवा?
हामीहरूको बाबु यहीँ मतलब अब लगाउनु हिसाब 50-55 हजारको एउटै किमो पर्छ। मतलब 7वटा किमो चढ्यो यहाँ, अरू टेस्टहरू अलग 5-6 लाख रुपियाँ, 3 लाख रुपियाँ त सरकारले दिए पनि थियो, त्यो पनि खत्तम भएर 2 लाख दिया यहाँ आएको थियो, 1 लाख त बर्दिया नेपालगञ्जवालाले खत्तम गरेको थियो, बिमारी बढाएर पठाएको थियो तिनीहरूले।
हजुर।
यहाँ आउँदाखेरि मतलब प्रदेश सरकारको जस्तै 2 लाख रुपियाँ थियो, त्यो खत्तम भएर ऋण कर्जा गरेर कोही 6 लाख रुपियाँ 7 लाख रुपियाँहरू खर्च गरेर यतिखेर त यिनको गहना चाहिँ बेचेर, थोडा पुरा गहना थियो बेचेर यो किमो चढाउन आएको छौँ।
ए ए हजुर।
अब हामीले 12 चढाउनु छ, 12 चढाउनु छ, सातै भयो अहिलेसम्म यो।
ए
अब यो गहना गुहना बेचेर अब ऋण मागेर दुईवटा अरू गरौँला भन्ने विचार छ, त्यहाँदेखि अगाडिको उपाय छैन, उपाय छैन।
ए अनि त्यसपछि हजुरको घरमा कमाउने कतिजना हुनुहुन्छ?
कमाउने कोही छैन, कमाउने दुइटै बुढाबुढी हो। मैले अलि धेरै एजमा बिहा गरे हो, अलि ठुलो भइसकेको थिएँ, मतलब ज्यादा एजमा कमाउने कोही छैन।
ए हजुर
हामी दुई बुढाबुढी हो। इन्डियामै हामीहरू तरकारी खेतीहरू गरेर गुजारा गर्थ्यौँ, छोराछोरीहरू पनि वहीँ पर्छ।
हजुर हजुर
यतिखेर पनि इन्डियामै छन्, हिमाचल प्रदेश कुल्लुमा छन्, बेचुलर लास्ट साल छ, उनीहरूको खर्च पनि मुस्किल छ अहिलेसम्म त। उता पनि बेहोर्नु पर्ने थियो, बेहोरिरहेका छौँ।
हजुर।
कर्जा मागेर कोही आफ्नासँग बस उनीहरूलाई पनि गुजारा चलाएको छौँ। अब अगाडिको के म कमाएर र क्या गरौँला भन्ने मतलब सोचमा छौँ।
ए
जमिन बेचेर खोज्या, जमिन पनि हातौँ हात कसले लैजाने हो।
अनि हजुरको जमिन कति छ त नि गाउँमा?
जमिन छैन, त्यो उयो 3-4 कट्टा जमिन, 3 कट्टा जमिन छ बाबु, गाउँ जमिन पनि त्यति थोरै नै छ।
ए भनेपछि उपचार गर्नु अलि आर्थिक अवस्था कमजोरै छ।
आर्थिक अवस्था कम भएर तब हजुर मिल्नुभयो आज यति हामीलाई 200-300, 200 रुपियाँ बस्नु पनि, 200-300 रुपियाँ बस्नु पनि धेरै हो बाबु, धेरै मद्दत हो।
होइन, मैले चाहिँ यस्तै मेरो सोच भनेको नि यस्तै हो बुवा, प्रायः जस्तो अलिकति आर्थिक अवस्था कमजोर भएको बिरामीहरू नै मेरो अटोमा परोस् जस्तो हुन्छ मेरो सोचमा चाहिँ होइन। तर मैले त अब क्यान्सरको बिरामीहरूलाई फ्री सेवा भनेपछि पहिला जसलाई भेट्छु उसैलाई लिएर आउँछु मैले होइन।
हजुर
अब हजुरको अब आर्थिक अवस्था कमजोर छ भनेर सोध्ने कुरो पनि आएन मैले होइन।
होइन,
अब मेरो नजरमा सबैजना पीडितै हो, त्यसकारण मैले सबैजनालाई फ्री सेवा दिइरहेको छु क्या बुवा।
हो हजुर,
बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म फ्री सेवा दिन्छु।
राम्रो हो बाबु, राम्रो।
त्यसपछि बल्ल अनि 10 बजेपछि कमाएको पैसाले तेल हाल्न, भोलिपल्ट फेरि तेल हाल्नलाई छुट्याएर बाँकी रहेको पैसाले नै आफ्नो घर खर्च चलाइरहेको छु अहिलेसम्म होइन। आज मैले हजुरलाई सेवा दिन पाउँदा एकदमै खुसी लागेको छ। हजुरहरू नै हो मेरो अटोमा।
हामी पनि धेरै धेरै खुसी छौँ बाबु, धेरै धेरै आभारी छौँ।
त्यही त अहिले मैले हजुरहरूलाई यसरी क्यान्सर अस्पताल पनि लिएर आइदिइसकेको छु होइन।
हजुर,
अनि अब हाम्रो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त बुवा?
म भन्न चाहन्छु मतलब यस्तै मद्दत गर्ने साथीहरू हो, कोही दोस्त हो, फ्रेन्ड हो, मतलब कोही पनि हो, म सबैभन्दा अर्जुन भुसालजीसँग निवेदन गर्न चाहन्छु। उहाँको भिडियो धेरै देखिरहेको छु मैले।
ए
उहाँसँग मिलेर मतलब उहाँले आर्थिक मतलब कमजोरीवालालाई मतलब मद्दत गर्नुभएको छ क्या धेरै।
ए
बाहिरबाट मद्दत मागेर उहाँकोसँग मिल्न पाए केही मद्दत हुन्थ्यो कि, केही सहारा मिल्थ्यो कि भन्ने मेरो मतलब त्यही भन्न चाहन्छु।
यस्तो हो नि त बुवा। अनि अर्जुन भुसाल सरले त, हाम्रो अर्जुन भुसाल सरले त होमलेस घर परिवारबाट टाढा भएका व्यक्तिहरूलाई भेटाउने कामहरू मात्रै गर्नुहुन्छ होइन।
ए अरू पनि माग्नुभयो आर्थिक समस्याको लागि पैसा पाइसा पनि इकट्ठा गर्नुभयो छ।
अस्ति त्यो एउटा सानो बच्चाको चाहिँ हाल्नुभयो होइन।
हजुर,
त्यसपछि अरू त्यस्तो सहयोग चाहिँ अब गर्नुहुन्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन।
त्यस्तो अब
एकचोटि म उहाँको नम्बर छ मसँग होइन, म एकचोटि कुरा गरेर बुझिदिन्छु नि त के रहेछ कुरा है। यतिखेर चाहिँ म हाम्रो अर्जुन भुसाल सरलाई फोन हान्दैछु होइन। उहाँले के भन्नुहुन्छ, अब उहाँले गरिदिनु भयो भने त बिचरा उहाँहरूको नि केही उद्धार हुन्थ्यो कि भन्ने उद्देश्यले।
हो, त्यही मेरो त
ल बुवा एकैछिन। हेलो
हजुर।
सर नमस्कार,
नमस्कार, भन्नु त।
म आकाश अर्याल भाइ बोलेको, क्यान्सर बिरामीहरूलाई फ्री सेवा दिने भाइ।
भाइ भन।
अहिले म यहाँ ल्याउँदै गर्दा एकजना क्यान्सरकै बिरामी हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि उहाँले अब हजुरसँग एकचोटि कुरा गराइदिनु, मेरो उपचार गराउन पैसा पनि छैन, आर्थिक अवस्था कमजोर छ भन्ने जस्तो कुरा गर्नुभयो होइन। अनि त्यही भएर हजुरसँग एकचोटि कुरा
अहिले त हाम्रोबाट सहयोगको सम्भव छैन नि राजा है।
त्यही त मैले त्यही भनेको, हाम्रो अर्जुन भूषाल सरले त होमलेस व्यक्तिहरूलाई मात्रै अब भेटाइदिने यताउति काम गर्नुहुन्छ, त्यो पैसा उठाउने काम गर्नुहुन्न।
ए त्यही नै भनिदिनु, अहिले त्यही नै हो, अहिले सम्भवै छैन राजा त्यस्तो। त्यही नै हजुर, त्यही नै भनिदिनु।
गरौँ।
मैले अफिस आएको छैन अहिले, कतिखेर हुन्छ नि अनि कुरा गरौँ नि त।
कति बजी आउनुहुन्छ अफिसमा त त्यतिखेर पठाइदिन्थेँ उहाँहरूलाई।
अब यो कतिखेर हुन्छ फेरि म अहिले काठमाडौँ जान्छु कि।
ए ल ल,
अहिले 11 बजीतिर अब म निस्किन्छु निस्किनु त, तर एकछिन त्यहाँ विशालजीलाई भेट्नु पऱ्यो सर। 11 बजीतिर अफिस पुग्छु ल।
ए 11 बजीतिर, ल 11 बजीतिर एकचोटि उहाँहरूलाई लिएर आइदिन्छु, एकचोटि यसो कुरा बुझौँ न के रहेछ।
ल राजा।
ल ल ल, उहाँसँग कुराकानी मैले हजुरकै अगाडि गराइदिएँ होइन।
धन्यवाद हजुर।
के भन्नुहुन्छ नि उहाँले 11 बजीतिर एकचोटि अफिसमा अब जानुहोस् होइन, आफ्नो अवस्थाको बारेमा के छ, कस्तो छ होइन, सबै कुराहरू झुट नबोलिकन भनिदिनुहोस्, जे हो सत्य हो त्यो बोलिदिनुहोस्।
ए सत्यको सत्य भन्ने हो त हजुर।
कति वर्ष पुग्नुभयो हजुर बुवा?
म तपाईँको 59 सालको हो।
ए अनि हजुरको त्यहाँ ठाउँको नाम बर्दिया कुन ठाउँ रे?
बर्दिया बाँसगाडी, बाँसगाडी नगरपालिका, माछागढ, वार्ड नम्बर 9 भयो।
बाँसघारे, वार्ड नम्बर 9। ल सबै दर्शक महानुभावहरूले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरेर बर्दियासम्म पुऱ्याइदिनु होला र उहाँहरूको छरछिमेक अथवा टोलमा सबैजनाले उहाँहरूको आर्थिक अवस्था कमजोर छ भने सबैजना टोल समाज मिलेर उहाँहरूलाई सहयोग गरिदिनु होला।
सबैले मद्दत गर्नु होला भन्ने आशा गर्दैछु।
आज बिचरा आन्टी चाहिँ बिरामी हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। मैले सोचेँ चाहिँ अघि चाहिँ बुवा हो कि भनेको होइन, यहाँ उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ।
ए म होइन, यिनी हो। मतलब यिनको त उमेरै केही छैन, 40 साल उमेर छैन।
ए ल ल बुवा हुन्छ ल। यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल पनि आइसक्यौँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अनि उहाँहरूको आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दा एकैछिन मैले दुई चार मिनट राखेर बाबु एउटा भिडियो बनाएर हालिदिनु भनेपछि यो भिडियो मैले बनाएको हो। ल बुवा, अहिले चाहिँ हजुरहरूलाई मैले अस्पतालसम्म निःशुल्क अटो सेवामा लिएर आइदिइसकेको छु होइन। हजुरहरूलाई मैले भाडा लिएछु भने पनि भनिदिनुहोस् है यहाँनिर।
ए धन्यवाद बाबु, मतलब यस्तै फ्री सेवामा दिनुभयो हजुरले। हामी जस्तालाई मतलब 100-200 रुपियाँ मतलब त्यो पनि खानाको लागि त त्यो पनि धेरै भयो। धन्यवाद बाबु।
हस् हस् अङ्कल, ल ल ल, राम्रोसँग उपचार गरौँ न है।
ल बाबु।